Hello guys, welcome back to my हाम्रो एजुकेसन च्यानल। आजको यस भिडियोमा हामीले पढ्न जाँदैछौँ च्याप्टर 8 फरेन एक्सचेन्ज सर्भिस। यो चाहिँ कमर्सियल ब्याङ्क म्यानेजमेन्ट अन्तर्गत बिबिए बिबिएम सेभेन सेमेस्टरमा चाहिँ पढाइ भइरहेको छ। ल सुरु गरौँ है त आजको क्लास। फरेन एक्सचेन्ज सर्भिस भनेको के हो भने चाहिँ यो भनेको एउटा देशको करेन्सीलाई अर्को देशको पैसासँग साट्ने काम वा सेवा हो। यसलाई चाहिँ हामीले छोटकरीमा के भनिन्छ, फरेक्स अथवा एफएक्स सर्भिस पनि भनिन्छ। यो फरेन एक्सचेन्ज किन आवश्यक छ के, यो किन आवश्यक छ भने चाहिँ इन्टरनेसनल ट्रेड गर्नको लागि आवश्यक हुन्छ, अनि टुरिज्मको लागि, इन्भेस्टमेन्टको लागि, अरू अरूको कामको लागि पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। जस्तै कि अब इन्टरनेसनल ट्रेड छ, यदि हजुरले चाहिँ अब तपाईँ नेपालमा बस्नुहुन्छ, अब नेपालबाट चाहिँ अमेरिकन सामान चाहिँ आयात निर्यात गर्नु पऱ्यो भने चाहिँ हामीले के गर्नुपर्छ, डलरमा कारोबार गर्नुपर्छ। त्यसको लागि यो इम्पोर्टेन्ट छ। टुरिज्म, अब तपाईँ अब नेपालदेखि अब हजुर चाहिँ इन्डिया जानु भने चाहिँ अब इन्डियन पैसा चलाउनु पऱ्यो, त्यसको लागि पनि इम्पोर्टेन्ट छ। इन्भेस्टमेन्टको लगानी, अब विदेशमा भएका विदेशी कम्पनीहरूले चाहिँ नेपालमा आएर इन्भेस्ट गर्नु पऱ्यो, पहिला नेपाली करेन्सीमा गर्न पऱ्यो, त्यसको लागि पनि यो इम्पोर्टेन्ट छ भनेको हो के। यही नै हो फरेन एक्सचेन्ज सर्भिस। र अब हामीले पढ्न जाँदैछौँ foreign exchange market. The foreign exchange market भनेको विश्व व्यापारिक बजार हो, जहाँ चाहिँ संसारका विभिन्न देशहरूको चाहिँ करेन्सीहरू चाहिँ बाई एन्ड सेल गरिन्छ क्या, यहाँ ट्रेडिङ हुन्छ क्या। अनि चाहिँ यो चाहिँ के हुन्छ भने चाहिँ यसको यो बजारको विशेषता के छ भने चाहिँ यो चाहिँ डिसेन्ट्रलाइज हुन्छ, यो चाहिँ चौबिसै घन्टा चाहिँ सञ्चालनमा हुन्छ र यसमा चाहिँ हाई लिक्विडिटी हुन्छ। यही नै हो the foreign exchange market. Convertible currency भनेको यस्तो खाले करेन्सी हो जो चाहिँ इजिली कन्भर्ट गर्न सकिन्छ कि एउटा देशदेखि अर्को देशमा चाहिँ इजिली कन्भर्ट गर्न सकिन्छ। सरकारको कुनै रोकटोक बिना नै हामीले चाहिँ करेन्सी एक्सचेन्ज गर्न सकिन्छ। जस्तै चाहिँ युएस डलर हुन्छ, युरो हुन्छ, ब्रिटिस पाउन्ड हुन्छ, जापानिज एनहरू हुन्छ, त्यो चाहिँ हामीले चाहिँ इजिली कन्भर्ट गर्न सकिन्छ नि, त्यही त भनिन्छ। यसको विशेषता के हुन्छ, मार्केट ड्रिभन हुन्छ। बजारको मार्केट मतलब डिमान्ड र सप्लाई हेरेर यसको चाहिँ मूल्य निर्धारण गरिन्छ। यसमा चाहिँ धेरै लिक्विडिटी हुन्छ र यो चाहिँ स्टेबिलिटी हुन्छ। यो मुद्रा सामान्यतः आर्थिक र राजनीतिक रूपमा स्थिर देशको हुन्छ, स्टेबल कन्ट्रीको हुन्छ। अनि चाहिँ नन कन्भर्टेबल करेन्सी भनेको यस्तो खाले करेन्सी हो जो चाहिँ इन्टरनेसनल मार्केटमा चाहिँ कारोबार हुँदैन, एक्सचेन्ज गर्न सकिँदैन। एउटा देशको करेन्सी अर्को देशमा चाहिँ कारोबार गर्न सकिँदैन। जस्तै चाहिँ के के हुन्छ, कस्ता खाले करेन्सी हुन्छ, नर्थ कोरियनको हुन्छ, एउटा नर्थ कोरियनको हुन्छ। यस्तो चाहिँ हामीले चाहिँ डाइरेक्टली चाहिँ त्यसै अर्को इरानको हुन्छ, यो चाहिँ हामीले चाहिँ डाइरेक्ट के गर्न सकिन्न, कन्भर्ट गर्न सकिन्न कि नन कन्भर्टेबल करेन्सी हो यसलाई नै भनिन्छ। किन के कारणले हुन्छ भने चाहिँ यो चाहिँ गभर्मेन्ट कन्ट्रोल हुन्छ, रेस्ट्रिक्सन युज हुन्छ, ब्ल्याक मार्केटले गर्दा चाहिँ यो चाहिँ नन कन्भर्टेबल करेन्सी भएको हो। अब चाहिँ बाइङ रेट भनेको छ, यो यस्तो रेट हो जसमा चाहिँ ब्याङ्क वा यो एक्सचेन्ज रेट डिलरले चाहिँ विदेशी मुद्राहरू चाहिँ किन्छन्, तिनलाई चाहिँ हामीले चाहिँ भनिन्छ बाइङ रेट। बाइङ रेट सधैँ सेलिङ रेटभन्दा कम हुन्छ, किनभने चाहिँ ब्याङ्कलाई चाहिँ नाफा कमाएर राख्नु पर्दछ, नाफा कमाउनु पर्दछ, त्यही भएर। अलिक अर्को छ सेलिङ रेट। सेलिङ रेट भनेको चाहिँ यो यस्तो रेट हो जहाँ चाहिँ ब्याङ्क अथवा चाहिँ यो एक्सचेन्ज डिलरले चाहिँ विदेशी मुद्राहरू चाहिँ करेन्सीहरू चाहिँ के गर्छ, बेच्छ। जस्तै चाहिँ तपाईँले चाहिँ ब्याङ्कमा गएर चाहिँ नेप्लिज रुपिस दिएर चाहिँ अब डलरहरू चाहिँ लिनुभयो, त्यसलाई चाहिँ भनिन्छ। यदि तपाईँ अमेरिका घुम्न जाँदै हुनुहुन्छ र तपाईँलाई चाहिँ युएस डलर चाहियो भने ब्याङ्कलाई के अरे ब्याङ्कमा गएर तपाईँले चाहिँ नेप्लिज करेन्सी दिनुहुन्छ अनि उसले चाहिँ तपाईँलाई चाहिँ डलर दिन्छ, त्यही नै हो क्या। अब छ डाइरेक्ट कोटेसन। यो डाइरेक्ट कोटेसन भनेको के भने चाहिँ हामीले चाहिँ एक विदेशी मुद्रा अनुसार चाहिँ हामीले चाहिँ डोमेस्टिक करेन्सी कति लिन सक्छौँ भनेको हो कि। जस्तै चाहिँ एक विदेशी मुद्राले चाहिँ घरेलु मुद्रा कति आउँछ, जस्तै चाहिँ 1 US dollar is equal to 132 Nepalese rupees हो नि, त्यसलाई चाहिँ हामीले चाहिँ भनिन्छ डाइरेक्ट कोटेसन। इन्डाइरेक्ट कोटेसन भनेको के भने चाहिँ यहाँ चाहिँ घरेलु करेन्सी हुन्छ नि, त्यसलाई चाहिँ विदेशी मुद्रामा व्यक्त गरिएको छ के, गरिएको हुन्छ। जस्तै चाहिँ 1 Nepalese rupees equal to 0.0077 dollar भनेर जसरी एक्सप्रेस गरिन्छ नि, त्यही नै हो indirect quotation. Exchange rate system in Nepal. नेपालमा चाहिँ नेपालले चाहिँ तिनवटा सिस्टम चाहिँ एप्रोच चाहिँ के अरे एक्सचेन्ज रेट सिस्टम चाहिँ एडप्ट गरेको छ। एउटा चाहिँ फर्स्ट छ फिक्स रेट।
के अरे फिक्स एक्सचेन्ज रेट सिस्टम, यो चाहिँ इन्डियासित चाहिँ फिक्स गरेको छ। इन्डियाको 1 रुपियाँ बराबर नेपाली 1.6 रुपियाँ हुन्छ, मतलब इन्डियाको 100 रुपियाँ नेपालमा चाहिँ 160 रुपियाँ हुन्छ क्या यो। अनि अर्को छ cross rate system for other currency। नेपालले चाहिँ अमेरिकन डलर अथवा युरो अथवा अन्य विदेशी करेन्सीहरूसँग सिधै आफ्नो स्वतन्त्र दर हुँदैन। के गर्छ भने चाहिँ जब पहिला के गर्छन् भने चाहिँ अब इन्डियन उस कति छ, इन्डियनहरू करेन्सीमा कन्भर्ट गरेर बल्ल नेपालमा कन्भर्ट गर्छन् के। सपोज कि अब $1 बराबर चाहिँ 95 इन्डियन रुपिस छ भने चाहिँ 95 इन्टु 1.6 गर्छन्। त्यसरी चाहिँ इन्डियन करेन्सी के अरे अमेरिकन डलर चाहिँ निर्धारण गर्छन् अथवा युरो पनि त्यसरी गर्छन्। अनि अर्को छ कोटेसन सिस्टम। यो भनेको नेपाल राष्ट्रिय ब्याङ्क र अन्य वाणिज्य ब्याङ्कहरूले दैनिक रूपमा चाहिँ विदेशी मुद्रा खरिद र बिक्री गर्ने आधिकारिक दर तोकेर सार्वजनिक गर्ने व्यवस्था हो। यहाँ चाहिँ बाइङ एन्ड सेलिङ चाहिँ भइरहेको हुन्छ। यसरी चाहिँ यो चाहिँ काम गरेको छ। नोस्टर एकाउन्ट भनेको यस्तो खाले एकाउन्ट हो जहाँ चाहिँ के हुन्छ भने चाहिँ यो नेसनल के अरे देशले चाहिँ मतलब के नेपालको कुनै वाणिज्य ब्याङ्कले विदेशमा गएर खाता खोलेर त्यो विदेशी मुद्रा जो राख्छ कि त्यही देशको मुद्रा आफ्नो एकाउन्टमा राख्छ भने त्यसलाई चाहिँ हामीले चाहिँ नोस्टर एकाउन्ट भनिन्छ। जस्तै चाहिँ एउटा इक्जाम्पलले बुझौँ है, नेपालको कुनै वाणिज्य ब्याङ्कले जस्तै चाहिँ अब नोबिल ब्याङ्क अथवा एनएमबी ब्याङ्कले चाहिँ भारतको एसबिआई ब्याङ्कमा भारतीय रुपियाँ राखेर खाता खोल्छ राख्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले भनिन्छ नोस्टर एकाउन्ट। यो यसको युज किन गरिन्छ भने चाहिँ इन्टरनेसनल ट्रेड पेमेन्ट, अब अन्तर्राष्ट्रिय व्यापार गरिन्छ त्यसको भुक्तानी गर्नको लागि चाहिँ पेमेन्ट गर्नको लागि युज गरिन्छ। फरेन एक्सचेन्ज ट्रान्जेक्सनको लागि, सेटिङ इम्पोर्ट एक्सपोर्ट बिल्सको लागि चाहिँ यो नोस्टर एकाउन्ट चाहिँ युज भएको हुन्छ। भोस्टर एकाउन्ट भनेको जस्ट अपोजिट हुन्छ। यहाँ के हुन्छ भने चाहिँ विदेशी ब्याङ्कले नेपालमा आएर, एक्जाम्पल नेपालको उस कन्टेक्सबाट है, विदेशी ब्याङ्कहरूले नेपालमा आएर नेपालको ब्याङ्कमा खाता खोलेर नेपाली करेन्सी राख्छ भने त्यसलाई चाहिँ हामीले चाहिँ भोस्टर एकाउन्ट भनिन्छ। के रहेछ भने चाहिँ foreign bank account in our bank in local currency, यही नै हो। नेपालको के अरे भारतको एसबिआई ब्याङ्कले नेपालको एनएमबी ब्याङ्कमा नेपाली रुपियाँमा खाता खोलेर राखेछ, यसलाई नै भनिन्छ हामीले भोस्टर एकाउन्ट। यो किन युज हुन्छ? Handling foreign bank transaction, receiving and making payment for foreign client, trade सेटलमेन्टको लागि चाहिँ यो युज भएको हुन्छ। अनि चाहिँ important of nostro and vostro account, किन यो चाहिँ इम्पोर्टेन्ट छ? Facilitate international trade. अब इन्टरनेसनल ट्रेडमा के पर्छ, एउटा देशले चाहिँ एक्सपोर्ट इम्पोर्ट गर्छ, विभिन्न व्यापार व्यवसायहरू रहन्छ नि, यो नोस्टर र भोस्टर एकाउन्टले चाहिँ यो यसलाई चाहिँ सजिलो बनाइदिएको हुन्छ। अनि इनेबल फरेन एक्सचेन्ज ट्रान्जेक्सन गरे, एक देशको पैसा अर्को देशको पैसामा सार्दा र विदेशी करेन्सी खरिद बिक्री गर्ने खाताहरू अनिवार्य चाहिन्छ क्या, यो नभइकन खाता एक्सचेन्ज रेटहरू यिनी केही चाहिँ हुँदैन। अनि चाहिँ सिम्प्लिफाई क्रस बोर्डर पेमेन्ट, दुई फरक देशमा रहेका ब्याङ्क र ग्राहकहरू बिच पैसा पठाउँदा हुने प्रक्रियालाई नै यसले चाहिँ एकदमै सरल र झन्झटमुक्त बनाउँछ। अनि अर्को छ इम्प्रुभ सेटलमेन्ट इफिसियन्सी, यसले अन्तर्राष्ट्रिय आर्थिक कारोबारहरूलाई सुरक्षित, क्लियर र सेटल गर्न मद्दत गर्छ। त्यसपछि 5मा छ सपोर्ट ब्याङ्किङ रिलेसनसिप। यसले के गर्छ भने विभिन्न देशका ब्याङ्कहरूसँग चाहिँ मिलेर काम गर्दा उनीहरूको चाहिँ रिलेसनसिप चाहिँ झन् राम्रो र बलियो बनाउँछ। अनि अर्को छ रिड्युस ट्रान्जेक्सन कस्ट। अब यो के अरे नोस्टर र भोस्टर एकाउन्टले गर्दा चाहिँ यो करस्पोन्डेन्ट एकाउन्टलाई चाहिँ के अरे मतलब के यी खाताहरूले गर्दा चाहिँ यो ट्रान्जेक्सन कस्टहरू लाग्छ नि, यसलाई चाहिँ कम गरिदिन्छ, घटाइदिन्छ के, त्यही भएर चाहिँ यो चाहिँ इम्पोर्टेन्ट छ भनेको। फेडन भनेको के हो भने चाहिँ फेडनको फुल फर्म चाहिँ foreign exchange dealer association of Nepal हो। यो नेपालका कमर्सियल ब्याङ्क र फरेन एक्सचेन्ज कारोबार गर्ने संस्थाहरू मिलेर बनेको एउटा गैर नाफामूलक सङ्घ वा सङ्गठन हो। यसले नेपाल राष्ट्रिय ब्याङ्कको मार्गदर्शनमा रहेर नेपालको फरेक्स बजारलाई चाहिँ व्यवस्थित बनाउने काम गर्छन्। यसका चाहिँ प्रमुख रोलहरू के के छन् भनेर पढौँ है त। फर्स्टमा छ authentication and enlist treasury dealer।
फेडनले विदेशी मुद्राको कारोबार गर्न चाहने योग्य डिलर वा संस्थालाई चाहिँ प्रमाणित गर्ने र अनुमति दिने प्रक्रियामा सहयोग गर्छ। अनि के गर्छ भने चाहिँ यसले चाहिँ बजारमा जथाभावी गैर कानुनी कारोबार नहोस् र केवल योग्य व्यक्तिहरूले मात्र विदेशी मुद्राको लेनदेन गरून् भन्ने कुरा चाहिँ सुनिश्चित गर्दछ। अर्को छ, सेकेन्डमा छ रिपोर्टिङ। रिपोर्टिङमा भनेको के छ भने चाहिँ यसले चाहिँ फरेन एक्सचेन्जको बजारको तथ्याङ्क सङ्कलन गर्ने र बाँड्ने काम गर्छ। बजारमा कति कारोबार भइरहेको छ, कस्तो चलन चलिरहेको छ भन्ने चाहिँ यसले चाहिँ नेपाल राष्ट्रिय ब्याङ्कलाई चाहिँ तथ्याङ्क चाहिँ पठाउने काम गर्दछ। किन गर्छ भने चाहिँ ट्रान्सपेरेन्सी काम गर्नलाई। अब थर्डमा छ लाइजन विथ रेगुलेटर। यसले चाहिँ ब्रिजको काम गर्छ राष्ट्रिय ब्याङ्क र वाणिज्य ब्याङ्कहरूको। अब वाणिज्य ब्याङ्क के अरे राष्ट्रिय ब्याङ्कले चाहिँ नयाँ रुल्सहरू नीतिहरू बनाउँछ, त्यसलाई चाहिँ तिनी नीति रुल्सहरू चाहिँ ब्याङ्कहरूलाई जानकारी गराउँछ र ब्याङ्कको समस्याहरू चाहिँ यसले चाहिँ राष्ट्रिय ब्याङ्कलाई चाहिँ पठाउँछ, यस्तो छ समस्या भनेर। फोरमा छ रिप्रेजेन्टेसन। यसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा आफ्ना सदस्य ब्याङ्कहरूको तर्फबाट प्रतिनिधित्व गर्छ। ब्याङ्कहरूका साझा समस्या, आवाज र सुझावहरूलाई चाहिँ बलियो गरिराख्ने र देशको वैदेशिक करेन्सी सम्बन्धित पोलिसीहरू निर्माण गर्दा ब्याङ्कहरूको हित अनुकूल बनाउन यसले चाहिँ मद्दत गर्दछ। अब फिफ्थमा छ कन्डक्ट मिटिङ। यसमा के हुन्छ भने चाहिँ यसले चाहिँ सदस्य ब्याङ्क तथा वित्तीय संस्थाबीच नियमित रूपमा चाहिँ बैठकहरू आयोजना गर्छन्। किन बैठकहरू गर्छन् भने चाहिँ बजारको अवस्था कस्तो छ, एक्सचेन्ज रेट दर र दैनिक काम गर्दा आइपर्ने समस्याहरूको छलफल गर्छन्। ट्रेनिङ एन्ड डेभलपमेन्ट। यसले के गर्छ भने चाहिँ ब्याङ्कका ट्रेजरी र फरेक्स विभागमा काम गर्ने कर्मचारीहरूका लागि विशेष तालिमहरू सञ्चालन गर्छन्। यसले कर्मचारीहरूको सिप र ज्ञान बढ्छ र विदेशी मुद्रा कारोबार व्यवसाय मापदण्ड कायम राख्न मद्दत गर्दछ। अर्को छ डिस्प्युट रिसल्भिङ। यसमा के हुन्छ भने चाहिँ विदेशी मुद्राको ठुलो कारोबार गर्दा कहिलेकाहीँ सदस्य ब्याङ्कहरूबीच आपसी मतभेद वा विवाद हुन सक्छ। यसले यस्तो बेला फेडनले चाहिँ त्यो प्रब्लम सल्भ गर्न चाहिँ इम्पोर्टेन्ट रोल खेलेको हुन्छ। इन्स्योर कम्प्लायन्स। यसमा के हुन्छ भने चाहिँ नेपाल राष्ट्रिय ब्याङ्कले चाहिँ बनाएको नीति कानुनहरू चाहिँ फरेन एक्सचेन्ज रेटहरू चाहिँ तिनले त्यो सदस्य ब्याङ्कहरूले चाहिँ पालना गरेका छन् कि छैनन् भन्ने चाहिँ यसले चाहिँ मोनिटर गरेका छन्। यसले चाहिँ ब्याङ्किङ क्षेत्रमा कुनै पनि गैर कानुनी काम हुन दिँदैन र नैतिक तथा कानुनी ब्याङ्क अभ्यासलाई चाहिँ बढावा दिन्छ यसले। आजको लागि यति नै। अब चाहिँ हामीले चाहिँ नेक्स्ट भिडियो चाहिँ लिएर आउनेछौँ युनिट 9। त्यतिको लागि चाहिँ tata bye. Like, comment, share and subscribe गरिदिनु होला है त।